विदेशमा नेपालीले दुःख गरी कमाएको पैसा छिटो र सजिलो माध्यमबाट नेपाल भित्र्याउँदै आएको बेस्ट रेमिट नेपाल र मुलुकभर आफ्नो शाखा सञ्जाल भएको अधिकांश सहकारी आबद्ध राष्ट्रिय सहकारी ब्याङ्कबीच रेमिटेन्स तथा अनलाइन भुक्तानी सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा बेस्ट रेमिटका अध्यक्ष अनिल गुरुङ र सहकारी ब्याङ्कका प्रबन्ध निर्देशक केबी उप्रेतीले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै अब विश्वका विभिन्न मुलुकबाट बेस्ट रेमिट मार्फत पठाएको पैसा राष्ट्रिय सहकारी ब्याङ्कका 37वटा शाखा तथा मुलुकभर रहेका करिब 9000 सहकारी मार्फत भुक्तानी लिन सकिने सहकारी ब्याङ्कका प्रबन्ध निर्देशक उप्रेतीले जानकारी दिए।
यो चाहिँ हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ यो मुलुकभरिको सहकारी सङ्घ संस्था एउटा मात्रै ब्याङ्क हो। यसका चाहिँ 75 जिल्लाका सहकारी संस्थाहरू करिब 9000 सहकारी संस्थाहरू सदस्य छन् र हाम्रो 37वटा शाखा छ। अब यसमा चाहिँ हामी आज एग्रिमेन्ट पछाडि चाहिँ अब यो शाखा मार्फत रिटेल कारोबार पनि गर्छौँ र अब हामी अर्को चाहिँ हामी अरूलाई सब एजेन्ट पनि दिन्छौँ। अनि मुलुकभरि चाहिँ यो जहाँ जहाँ कोअपरेटिभ मार्फत विशेष त सहकारी मार्फत चाहिँ यो बेस्ट रेमिट चाहिँ हामी यो सेवा चाहिँ उहाँहरूलाई उपलब्ध गराउँछौँ।
यता बेस्ट रेमिटका अध्यक्ष गुरुङले सहकारी ब्याङ्कसँगको सम्झौतापछि अब विदेशमा कार्यरत नेपालीले वैधानिक माध्यमबाट पठाएको पैसा ग्रामीण भेगका जनताको हातमा सहजताका साथ पुग्ने बताए।
बेस्ट रेमिटमा र हाम्रो उहाँको सम्झौताको उसमा चाहिँ तपाईँको चाहिँ जति पनि बाहिर विदेशमा बसेको साथीभाइहरू, हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि छन् उहाँहरूबाट आउने पैसा चाहिँ अब चाहिँ हरेक ठाउँमा एक्सेस हुने भयो। त्यसले हरेक गाउँ गाउँमा चाहिँ सबै ठाउँमा चाहिँ बेस्ट रेमिटको चाहिँ तपाईँको चाहिँ पे आउटको र सेन्डिङको चाहिँ सबै त्यहाँबाट चाहिँ एक्सेस चाहिँ हुने भयो।
जस्तो अब अलिक टाढा जानु पर्थ्यो, जुन सहकारी सङ्घ संस्थाका सदस्य हुन्छ नि, सदस्य आफ्नै संस्थाबाट त्यो चाहिँ यो सेवा लिन पाउने भए एउटा। अर्को त्यो संस्थाका सदस्यहरूले जुन विदेशबाट पैसा आउने, यहाँबाट विदेश पठाउने जे हुन्छ त्यो त्यही आफ्नै संस्थाबाट गर्न पाउने भएर अनि त्यो आम्दानी पनि त्यही संस्थामा हुने भयो। होइन, त्यस कारण अब हिजो हामी बाहिर अरू ठाउँ टाढा गएर गर्नु पर्थ्यो भने अब यो हामी राष्ट्रिय सहकारी ब्याङ्कसँगका सम्झौतापछि चाहिँ अब हाम्रा सदस्यहरू जति छन् 9000, यो 33,000मा पनि हामी पुग्न सक्छौँ। क्रमशः 75 जिल्लामा यो सेवा चाहिँ हामी हाम्रा सदस्यहरूलाई उपलब्ध गराउँछौँ।
यस्तै सहकारी ब्याङ्कसँग अनलाइन भुक्तानी सम्बन्धीको सम्झौताले अब सेवाग्राहीले ब्याङ्कमा आबद्ध सहकारी मार्फत थुप्रै सुविधा पाउने अध्यक्ष गुरुङको भनाइ छ।
ग्राहकहरूलाई चाहिँ यो सुविधा दिनुको लागि अल इन वान सल्युसन हो। यसमा चाहिँ तपाईँको चाहिँ एनसेल, एनटिसी, डिस होम, युटिएलदेखि लिएर तपाईँको चाहिँ टेलिकमदेखि लिएर आइएसपीहरूदेखि इन्टरनेटहरूदेखि लिएर तपाईँको चाहिँ टिकटिङ होइन, तपाईँको सबै चिज चाहिँ अल इन वान भएको हुनाले चाहिँ र ग्राहक र सबै बिजनेस गर्ने हाम्रो पिओएसहरूलाई चाहिँ यो सबैको एउटा सुविधा हो। यो चाहिँ नयाँ प्रविधि पनि हो नेपालको लागि चाहिँ। र यसलाई चाहिँ हाम्रो चाहिँ मेन स्लोगन चाहिँ अनलाइन पेमेन्ट गेटवेको चाहिँ अल इन वान सल्युसन हो।
प्रविधिको विकासलाई आत्मसात गर्दै अघि बढिरहेका हामी नेपालीलाई अनलाइन पेमेन्टले एउटा पोस्ट मेसिनको विकास समेत गरेको छ, जुन पोस्ट मेसिन विभिन्न डिपार्टमेन्ट स्टोर, सुपर मार्केट तथा किराना पसलमा समेत उपलब्ध गराउने तयारीमा रहेको बेस्ट रेमिटका अध्यक्ष गुरुङले जानकारी दिए।
नेपालमै एउटा नयाँ प्रविधि हामीले एउटा सफ्टवेयर बनाएर चाहिँ के लन्च गरेका छौँ भने पस मेसिन भन्ने लन्च गरेका छौँ। यो पस मेसिन चाहिँ तपाईँको चाहिँ यो अहिले स्ट्यान्डर्ड पस मेसिन छ। यो पस मेसिनबाट चाहिँ तपाईँको हामी यो पस मेसिन कसलाई चाहिँ दिने हामीले प्लानिङमा छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि डिपार्टमेन्ट स्टोरहरू छन्, होटेल रिजोर्टहरू, अनि तपाईँको चाहिँ फार्मेसीहरू, अनि यो जति पनि स्ट्यान्डर्ड ठाउँहरू छ यो ठाउँमा चाहिँ हामीले जस्तै फुटसलहरूमा होइन यो टार्गेट गरेर चाहिँ हामीले यो त्यसको लागि चाहिँ हामीले यो पस मेसिन भन्ने बनाएको। यो चाहिँ अब त्यहाँ जो क्लाइन्टहरू आउँछ उनीहरूको लागि चाहिँ फेसिलिटिजहरू हो, टपअपको सबै रिचार्ज कार्डहरू, टपअपहरू सबैको।
गैर आवासीय नेपालीहरूद्वारा प्रवर्धित बेस्ट रेमिटले विश्वका विभिन्न मुलुकबाट नेपालमा रेमिटेन्स भित्र्याउँदै आफ्ना सेवाग्राहीलाई थप सहज र सुलभ बनाउँदै लैजान विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका साथै निजी कम्पनीहरूसँग रेमिटेन्स भुक्तानी सम्बन्धी सम्झौतालाई प्राथमिकता दिँदै आएको छ।
बेस्ट रेमिटले खाडी तथा अन्य देशमा रहेका बैंक तथा एक्सचेन्ज हाउससँग पनि तीव्र रूपमा सम्झौता गरिरहेको जनाएको छ।